कसलाई भन्सार छुट दिने, कसलाई भन्सार नदिने, के गर्ने कसो गर्ने भन्ने यो अरबौंको खेल भइसक्यो। कसरी यति बेर यो बीचमा आएर करका दरहरू यत्रो ठुलो ढङ्गले देशलाई अरबौंको, अरबौं मात्रै होइन यो खरबौंको तलमाथि पर्ने गरी कसरी हेरफेर गरी सबै सेटिङ होइन भन्न सकिने ठाउँ छैन। मान्छेहरू खुलेआम भनिराखेका छन् यो सेटिङ भयो, संचार माध्यमले लेखिराखेका छ, बोलिराखेका छ, सेटिङ भयो भएन भन्ने ठाउँ छैन। म राष्ट्र सेवक कर्मचारी मित्रहरूलाई तपाईँहरूलाई भन्न चाहन्छु, खास गरी निजामती, नेपाल निजामती कर्मचारी सङ्गठन क्लिननेसको, स्वच्छताको प्रतीक सङ्गठन हुनुपर्छ। कसैले घुस खुवाउन खोज्यो भने पनि खान्न भन्ने हिम्मत गर्नुपर्छ तपाईँहरूले। मलाई सरकारले तनखा दिएको छ, म त्यो तनखामा काम गर्छु, म कमिसन एजेन्ट होइन, म भ्रष्टाचारी होइन, म भ्रष्ट होइन र भ्रष्टाचार गर्दिनँ भनेर तपाईँहरूले भन्नुपर्छ। सरकारलाई भ्रष्टाचार गर्न नदिनका निम्ति रखवारी पनि गर्नुपर्छ तपाईँहरूले। तपाईँहरू अब लोकतन्त्र विरोधका तरिकाहरूलाई, शैलीहरूलाई एकदम संयमित ढङ्गले अगाडि लानुपर्छ। यो सरकार अत्यन्तै अन्यायपूर्ण ढङ्गले, दमनकारी ढङ्गले उत्रिन थालेको छ। यो सहज ढङ्गले बनेको, स्वाभाविक बाटोबाट आएको सरकार होइन। यो जनताबाट निर्वाचित भएर आएको सरकार होइन। यो देशको सबभन्दा ठुलो पार्टी, देशको सबभन्दा प्रगतिशील पार्टी, अग्रगामी पार्टी, संविधान बनाउन भूमिका खेल्ने पार्टी, अग्रणी भूमिका खेल्ने पार्टी, संविधान बनेपछि त्यसलाई कार्यान्वयन गर्न संरचनागत, नीतिगत, कानुनी सबै आधारहरू तयार गर्ने पार्टी, विकासको लहर सिर्जना गर्ने पार्टी, पुनर्निर्माणका काममा अत्यन्तै तीव्र वेगले अगाडि बढाउने पार्टी, यस्तो पार्टी यसलाई ढाल्नका निम्ति अहिले कुनै सहज प्रक्रिया भएको छ? हेर्नुहोस् त, पाँच पार्टीले, पाँच पार्टी जनादेश छ, कोही एक सिट भएको छ, पाँच पार्टी, कोही अवैध ढङ्गले दर्ता भएको छ। हामीले साउन 25 गते निकालेका मान्छेहरू सांसद भनेर, केन्द्रीय सदस्य भनेर दर्ता गरेर लगेका छ। निर्वाचन आयोग तमासा गर्छ, सभामुखको मर्यादा नराखेर तमासा गर्छ। यस विषयमा म अहिले जान चाहन्न धेरै, तर यो सरकार स्वाभाविक ढङ्गले आएको होइन, यो बडो विचित्र ढङ्गले, असंवैधानिक ढङ्गले, सरकार जन्मिने ठाउँमा होइन, यो अनौठो ढङ्गले परमादेशबाट आयो। संसदबाट प्रधानमन्त्री छानिएन, प्रधानमन्त्री नियुक्त हुने रीत पुगेर होइन, परमादेशबाट प्रधानमन्त्री छानियो, परमादेशबाट सरकार बन्यो। र यो अस्वाभाविक ढङ्गले, अस्वाभाविक उद्देश्यका साथ त्यसका लागि बनेको सरकार, त्यस कुरालाई हामीले एका राख्नुपर्छ। र यो अत्यन्तै गैर जिम्मेवार, यो जनताप्रति उत्तरदायी सरकार होइन, गैर जिम्मेवार। फेरि जनताका बिचमा जानुपर्छ भन्ने चुनाव भनेपछि अस्ति देख्नु भएन तपाईँहरूले, चुनाव भनेपछि त प्रतिगमन भनेर कराएको देख्नु भएन, थरथर काम्दै डराउँदै चुनाव प्रतिगमन हुन्छ त। अब के, अब एक वर्षपछि प्रतिगमनै हुने भयो त देशमा। अब एक वर्षपछि त चुनाव गर्नुपर्छ, 14 महिनापछि, 14 महिनापछि त अनिवार्य चुनाव गर्नुपर्छ। के देश अनिवार्य रूपमा प्रतिगमनमा जाने भयो त चुनाव हुँदा? जनादेश आउँदा चुनाव प्रतिगमन हुने भयो, संविधान मिचिने भयो त? कस्तो शासन खोजेका छन् यी तानाशाहहरूले, चुनाव टाल्ने खालको।
तर कुनै पनि हिसाबले चुनाव नगराएर धर छैन, चुनाव गराउन यिनीहरू बाध्य छन्। तपाईहरुलाई अलिक दुःख कष्ट यस बिचमा दिन सक्छन्, धेरै चिन्ता नगर्नुहोस्। 14 महिनामा चुनाव हुन्छ, 15 महिनामा सरकार बन्छ, यी कता हराउँछन् कता बिलाउँछन्। यी फ्रिजबाट निकालिएका आइसका डल्ला हुन्, आफै परेको आइस होइन, यो फ्रिजमा बनाइएका आइसहरू। यी डल्ला बाहिर राखिदिएपछि एकछिनपछि पग्लिएर जान्छ। त्यसकारण धेरै चिन्ता गर्नु पर्दैन, आफ्ना सही र महान उद्देश्यमा अगाडि बढ्नुहोस्। म साथीहरूलाई त्यो आग्रह गर्न चाहन्छु, महान उद्देश्यमा अगाडि बढ्नुहोस्। कर्मचारी तन्त्र स्वच्छ हुनुपर्दछ, सेवा प्रदायक हुनुपर्दछ र सक्रिय हुनुपर्दछ। स्वच्छ सक्रियतापूर्वक सेवा प्रदाय गर्ने त्यस्तो यो संस्था हो कर्मचारी तन्त्र, त्यो संरचना हो र त्यसको स्वच्छताको सेवा प्रवाह गर्ने सबभन्दा प्रभावकारी ढङ्गले सेवा प्रवाह गर्ने तपाईहरुको संगठन हो। यसले नमुना बन्नुपर्दछ, आदर्श बन्नुपर्दछ हरेक कोणबाट। सेवाग्राही तपाईँ कहाँ आउँदा यो नेपाल निजामती कर्मचारी सङ्गठनको कर्मचारी रहेछ क्यार भन्ने कुरा तपाईँ कहाँ आउँदा थाहा पाउनुपर्छ। फाइल रोकिएन, पैसाको आश गरिएन, पैसा खोजिएन, भोलि आउनु भनिएन, 5 मिनट पर्खिएर पनि आज समय सिद्धियो भन्नको सट्टा 5 मिनट पर्खिएर पनि त्यो काम गरिदिएर भोलि आउनु भनेको गाउँबाट आएको सर्वसाधारणलाई सजिलो कुरा छैन। फेरि एक रात थप होटलमा बस्नु पर्यो, फेरि दुई छाक थप खाना खाने खर्च गर्नु पर्यो, उसले सजिलोसँग त्यो पैसा ल्याएको हुँदैन। त्यो कुरालाई, त्यस मर्मलाई हामीले बुझेर, गरिबका मर्मलाई बुझेर हामीले सेवा प्रवाह गर्नुपर्छ। तपाईहरूको आफ्नो निजामती कर्मचारीहरूको हक हितका प्रश्नहरू, वृद्धि विकासका प्रश्नहरू, तपाईमाथि कुनै ज्यादती अन्याय हुन नपाओस् भन्नका लागि गर्नुपर्ने कामहरू, यसका निम्ति तपाईहरूले चनाखो हुने, आवाज उठाउने र सबभन्दा बढी आधिकारिक ट्रेड युनियन मार्फत सरकारसँग डिल गर्ने, सरकारलाई उपयुक्त ढङ्गले प्रस्ताव राखेर दबाब दिने। कहिले कहिले उपयुक्त सरकार भयो भने साधारण दबाब दिँदा ध्यानाकर्षण गर्दा पुग्छ, कहिले कहिले बुझाउन गाह्रो पर्ने सरकार हुन्छ, त्यसलाई अलिक बुझ्ने गरी भन्नुपर्ने खण्ड पनि आउँछ। त्यस्तो अवस्थामा भर्सक हामी पनि ध्यान दिन्छौँ कि सरकार जथाभावी स्वेच्छाचारी ढङ्गले नचलोस्, दमनकारी भएर नजाओस्, लोकतान्त्रिक र कानुनी राजको हिसाबले सरकार चलोस्। हाम्रो ध्यान त्यतापट्टि हुन्छ। यतापट्टिका कर्तव्यहरू पनि तपाईँहरूले पुरा गर्नुपर्नेछ। आफ्नो सङ्गठन, आफ्ना सङ्गठनका उद्देश्यहरू, यिनीहरूलाई लिएर तपाईँहरू कर्मचारीका बिचमा व्यापक रूपले जाने। अब त हाम्रो एकता पनि भइगयो, धेरै साथीहरू झन् आइसक्नुभयो, झन् हामी मजबुत भइसक्यौँ। अब 8औं बैठकले आयोजक समिति बनाइसक्यो, अब 11औं राष्ट्रिय अधिवेशन हुन्छ। त्यसो भएपछि हामी एकदम सुरु सुरु अगाडि बढ्छौँ मात्रै भनेर हुँदैन, तपाईँहरू हरेक कर्मचारीका बिचमा जानुपर्छ। जो तपाईँहरूको सङ्गठनमा हुनुहुन्न ती सबै बाटो बिराएका हुन् भन्ने तपाईँले ठान्नुपर्छ। ती बाटो बिराएका हुन्, नबुझेका हुन्, आफ्नै हित नबुझेर आफ्नै खुट्टामा बन्चरो हान्ने सङ्गठनमा गएर काम गरिरहेका छन्। तिनलाई त्यहाँबाट उन्मुक्ति दिनुपर्छ। तिनको उद्धार कसले गर्ने? तिनको वैचारिक उद्धार। धेरै प्रकारका रेस्क्यु हुन्छन् नि, तिनको वैचारिक रेस्क्यु, त्यो उद्धार चाहिँ तपाईहरुको संगठनले गर्नुपर्छ, जिल्ला जिल्लामा, कार्यालय कार्यालयमा। किन तपाईहरुको संगठन ठिक छ? यस्तो हुनु पर्यो भने कतै मास्क वितरण गर्दाखेरि पनि यस्तो सुरु गरिसकेका छन् कतिपय ठाउँमा कि पार्टीको चिन्हको मास्क कर्मचारीले लगाउनै पर्ने, त्यस्तो पनि वितरण गर्न थालेका छन्। यस्ता कुराहरूलाई हामीले सोझै अस्वीकार गर्नुपर्दछ र त्यो हटाउनु पर्दछ।